नमस्कार। यस्ता लक्षण भएका पुरुष हुन्छन् अत्यन्त भाग्यशाली। भाग्यशाली पुरुष कस्ता हुन्छन् तपाईलाई जान्न मन छैन? यदि कुनै मानिसको जीवनमा यी 6 कुराहरू प्राप्त छन् भने ऊ कहिले पनि दुखी हुँदैन। यो कुरा महाभारतको उद्योग पर्वतमा उल्लेख गरिएको छ। धन, निरोगी शरीर, सुन्दर पत्नी, मिठो बोल्ने बोली, आज्ञाकारी पुत्र र धन प्राप्त गर्ने विद्या, यी 6 कुराले मानिसलाई सुख दिन्छ। धन सुखी जीवनको लागि हुनु आवश्यक छ, धन सम्पत्ति हुनु आवश्यक छ। बिना धन न नाम रहन्छ, न मान रहन्छ, न सम्मान रहन्छ अहिलेको परिस्थितिमा, यानि कि यो गृहस्थ जीवनमा धन पहिलो प्रायोरिटीको विषय बनेको छ हर व्यक्तिको, हो कि होइन? तपाईँ त यो कुरा मान्नुहुन्छ नि। परिवारको पालन पोषण गर्नको लागि धन सम्पत्ति चाहिन्छ। धन बिना कुनै रोगको उपचार सम्भव छैन। शिक्षा प्राप्त गर्नको लागि आजको समयमा धन नै चाहिन्छ। वृद्धावस्थामा पनि धनको ठूलो सहारा चाहिन्छ। तसर्थ मान, सम्मान, शिक्षा, दीक्षा, परिवारको पालन पोषण र रोग लाग्दा उपचारको लागि पनि धनको अति आवश्यक हुन्छ। त्यसकारण निरोगी शरीर जीवनमा सदैव सुखी रहनका लागि शरीर स्वस्थ हुनु जरुरी छ। र यदि शरीरमा कुनै रोग छ भने तपाईँ राम्रोसँग कुनै पनि काम गर्न सक्नुहुन्न। त्यसैले एउटा कुरा त हामीले के बिर्सनु भएन भने जुन व्यक्ति निरोगी छ, पूर्ण रूपले स्वस्थ छ, ऊ पनि अत्यन्त भाग्यशाली पुरुष हो। यस्तो अवस्थामा तपाईँ जीवनमा हरेक कुराबाट वञ्चित हुनुहुन्छ यदि रोगी रहनुभयो भने। यदि तपाईँमा ससाना रोगहरू छन् भने पनि तपाईँ कुनै काम राम्ररी गर्न सक्नुहुन्न। श्रम नगरी खान पाइँदैन। श्रम गर्नका लागि शरीर स्वस्थ हुनु पर्यो। स्वस्थ शरीर नै एक प्रकारको सुखी जीवन हो, ईश्वरको वरदान हो। त्यसकारण शरीर स्वस्थ रहनु, निरोगी शरीर पाउनु पनि वरदान हो मेरो प्रिय महोदय। कुनै पनि पुरुष पूर्ण रूपले निरोगी छ भने ऊ अत्यन्त भाग्यशाली हो, ऊ अत्यन्त धनवान हो, ऊ अत्यन्त समृद्धशाली हो। नम्बर 2, महाभारतमा के पनि भनेको छ भने महात्मा विदुरले भन्नुभएको छ, सुन्दर श्रीमती पाउनु पनि एक प्रकारको सुख हो भनेको छ। कारण घरमा सुन्दर पत्नी हुने पुरुषको ध्यान बाहिरतिर हुँदैन, बाहिरतिर भड्किँदैन। घरमा श्रीमतीसँग हुने व्यवहारबाट तनावमुक्त भएपछि बाहिरिया सम्बन्धबाट टाढा भइदिन्छ पुरुष। फेरि यसलाई अर्को गलत रूपमा व्याख्या नगर्नुहोस्। महाभारतमा विदुरले भनेको सन्दर्भ मैले तपाईँलाई सेयर गरेको छु यहाँनिर। समयमा घर आइपुग्छ, आपसी छलफल र सद्व्यवहारबाट नै घर परिवार सञ्चालन हुन सक्छ। सुन्दर पत्नी छिन् भने सुन्दरता भनेको के हो भन्ने फेरि अर्को बाटो आउँछ यहाँनिर। मिठो बोल्ने पत्नी, सुन्दर राम्री, त्यसमा पनि मिठो बोली व्यवहार, नम्रता भएको, हैन, सुनमा सुगन्ध जस्तै हो यो कुरा, हैन। शरीर पनि राम्रो छ, बोलीचाली पनि राम्रो छ, व्यवहार पनि राम्रो छ भने त सुनमा सुगन्ध बराबर भइगयो नि, हैन? त्यो पनि एउटा सुख हो जसले नम्रतापूर्वक कुरा गरेर परिवारका हर सदस्यलाई सुखी राख्न सक्छिन्। यदि नमिठो बोल्ने श्रीमती घरमा छिन् भने घरमा विवाद बढ्छ, झगडा बढ्छ, हैन, घरको वातावरण अशान्त हुन्छ। यस प्रकार कर्कशा श्रीमती हुने घरमा पनि परिवारले न सुख पाउँछ, न इष्टमित्र आउँछन् त्यस्तो घरमा, न घर छिमेकी, न सर सहयोग मद्दत नै छर छिमेकी कोहीबाट उसले प्राप्त गर्न सक्छ। त्यस कारणले पनि हैन सुन्दर पत्नी हुनु पनि भाग्यको कुरा हो भनेर महाभारतमा भनिएको छ। त्यसकारण मेरो प्रिय महोदय, निरोगी शरीर पाउनु, मैले अघि पनि तपाईँलाई सुरुमा भने, हैन, भिडियोको शुभारम्भमा नै तपाईँलाई मैले सेयर गरेको सन्दर्भ तपाईँलाई याद छ नि, के के कुराहरू हुँदाखेरि तपाईँ यानि कुनै पनि पुरुष सौभाग्यशाली कहलिन्छ त, कुनै पनि पुरुष भाग्यशाली कहलिन्छ त, है। शास्त्रमा सेयर गरेको यो सन्दर्भ मैले तपाईँलाई सेयर गरेको हुँ। निरोगी शरीर हुनु, सुन्दर पत्नी हुनु, मिठो बोल्ने बानी, तपाईँको पनि मिठो बोली छ भने, हैन, यदि तपाईँ मिठो बोल्नुहुन्छ, अरूसँग मिठो बोलीको व्यवहार छ तपाईँको, जहिले पनि नम्र भएर बोल्नुहुन्छ, हैन, त्यो तपाईँमा भएको आदत पनि तपाईँको भाग्य हो। त्यही मिठो बोल्ने आदतले तपाईँलाई के बनाउँछ? धनवान बनाउँछ, समृद्धशाली बनाउँछ, सुखी बनाउँछ, भाग्यशाली कहलिनुहुन्छ तपाईँ। त्यसैले जहिले पनि हाम्रो बोली, हैन, नम्र हुनुपर्छ, मिठो बोलीको हुनुपर्छ। अर्को कुरा, जुन पुरुषको आज्ञाकारी पुत्र छ, हैन, पिताको आफ्नो घरको मर्यादा भुल्दैन, त्यस्तो पुत्र प्राप्त गर्नु पनि ठुलो अहोभाग्यको कुरा मानिन्छ, शास्त्रै भन्छ। र अर्को महत्त्वपूर्ण कुरा, मिठो बोल्ने बोली सँगसँगै आज्ञाकारी पुत्रसँगै धन प्राप्त गर्ने विद्या प्राप्त गर्नु पनि बहुत ठुलो कुरो मानिन्छ। अहिलेको समयमा भन्दाखेरि, हैन, प्राविधिक शिक्षाको कुरा, है, अहिलेको यो समयलाई व्यवहार त भन्ने हो भने जसले प्राविधिक शिक्षा लिएको छ, जसले, हैन, आफ्नो सिप बेचेर सजिलै धन आर्जन गर्न सक्छ, त्यस्तो शिक्षा प्राप्त गर्नु पनि भाग्यको कुरा हो। सबैले टेक्निकल शिक्षाहरू हासिल हैन, टेक्निकल के अरे प्रविधिसँग जोडिने अवसर प्राप्त भएको हुँदैन हैन, आफ्नो सिप सिक्ने अवसर सबैले प्राप्त गरिरहेको हुँदैन। विशेष गरी शिक्षा हैन, कोरा शिक्षाकोले अलिकति मान्छेलाई के गर्ने बनाइरहेको हुन्छ, अल्छिएकातर्फ बनाइरहेको हुन्छ भने अवसरबाट पनि वञ्चित गरिरहेको हुन्छ। किनभने आज प्रविधिको जमाना हो, प्रविधिको प्रयोगबाट मान्छे अगाडि बढ्ने समय छ। त्यसैले धन प्राप्त गर्ने, धन कमाई हुने विद्या प्राप्त गर्नु पनि सुख हो, सम्पन्नता हो, सौभाग्य हो भनेर शास्त्रमा भनेको छ। मेरो प्रिय महोदय, यति हो मैले आज तपाईलाई सेयर गर्न खोजेको कुरा। भिडियोको शुभारम्भमै मैले बताएको थिएँ, अलिकति यहाँनिर व्याख्या गरेँ। कस्तो लाग्यो आजको सन्दर्भ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्न नछुटाउनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न बिर्सनु हुने छैन। अपेक्षा यति राखेँ र भिडियोबाट ओझेलिने अनुमति मागेँ। जाओस्।